काका नमस्कार।
ए, कताबाट आइसौ मंगले? लु बस बस।
यसो घुम्दै आएको काका, अनि सन्चै हुनुहुन्छ?
सन्चै छौँ हौ अहिलेसम्म त। चिया पिउँ। अनि कति कामले आइस् त केटा? हत्तपत्त नआउने मान्छे।
मान्छेले सम्झिने भनेकै काम पर्दो रहेछ काका।
के पर्यो त्यस्तो?
देशमा केही गर्न सकिहाला जस्तो छैन। मैले त विदेश जाने सोच पो बनाएँ हौ काका।
ए हो र, कहाँ जाने विचार गरिस्?
अब युरोप अमेरिका जान हाम्रो हैसियतले भ्याउँदैन काका। जाने त्यही खाडी त हो।
धेरै जाने त खाडी नै हो। कुन देश जाने भइस् त खाडी चाहिँ?
कतार भनेको।
के काममा जाने भइस्?
खै कन्स्ट्रक्सनको सुपरभाइजर भन्थ्यो एजेन्टले, केमा लगाइदिन्छन्।
अँ, सुपरभाइजरमा राम्रो हुन्छ भन्छन् है जानेहरूले। पैसा कति भन्यो?
लाग्न चाहिँ 3 लाख लाग्छ रे। अहिले प्रोसेसको लागि 50,000 दिइहाल्नु पर्ने रे। त्यही भएर पो काकालाई सम्झेर आएको थिएँ।
काकीले अस्ति काम गरेको पैसा दिई?
दिनुभयो।
ए, त्यसो भए खाडी जाने भइस्?
अँ काका, अब यत्तिकै बसेर पनि केही नहुने।
अनि पैसा त छैन नि केटा मसँग, के गर्छस्?
काकाकै विश्वासमा आएको।
अलैँचीको भाउ काटेको छैन। यसपालि ठुलो केटाको एसी छ, बिहान बेलुकै ट्युसन छ, पैसा त्यतै खर्च भएको छ। छैन केटा मसँग, अरूसँग पनि यसो कुरा गरी हेर न।
लु लागे हौ काका म। अब अन्त पनि एक दुई ठाउँ कुरा गर्नु पर्यो।
अँ, त्यसै गर केटा, मसँग भएको भए दिइहाल्थेँ, यसपालि मुस्किल छ मलाई।
कता कुद्दै गरेको केटा?
नमस्कार है काका, यसो बजारतिर आएको थिएँ काका। हजुर कताबाट?
ढुङ्गो खोज्दा देउतै मिले जस्तो भयो केटा। म पनि बजारतिरै आएको थिएँ नि यसो किनमेल गर्नको लागि, तर तँलाई आज भेटेँ, मलाई साह्रै खुसी लाग्यो।
के को लागि हो काका?
यसपालि गाउँमा कोही केटाहरू पनि छैनन्, अलिअलि भएका पनि आफ्नै काममा व्यस्त हुन्छन्। दुई चारजना भएका पनि विदेशतिर गए। हेर नानी, अलैँची टिप्ने सिजन पनि त आयो, सबैले टिप्न सुरु गरिसके। पोहोर साल तैँले नै दुई चारजना केटा खोजेर ल्याएर सबै काम गरिदिएको थिइस्। म त त्यही भर परिराखेको छु नि केटा।
ए हुन्छ नि काका, म सल्लाह गर्छु है मेरो साथीहरूसँग।
म चाहिँ पुरै भर परेको छु है केटा।
म खबर दिन्छु नि काका ल।
हुन्छ लु है केटा, म चाहिँ ढुक्क छु है।
हस् काका। हेलो।
हेलो, म आइसकेको छु हौ वान्दे, यतै आऊ।
हस्।
बा, लु बसौँ। छोराको बा भइसकिस् तैपनि यो झोलाले नछोड्ने भएन। साउनी, चिया ल्याम त एक कप।
चिया नपिउँ भो।
आ नाथे एक कप चिया। आन्दे के पर्यो हौ? केही भो जस्तै फोन गरिस् त।
के पर्दैन त्यो चाहिँ सोध न। नहुनेलाई जहिले त्यही हो नि, केले पुग्दैन केले पुग्दैन।
केही पुगेन हौ त्यस्तो?
पैसो त हो नि।
कस्तो पैसा हौ? के को लागि चाहिएको?
तँलाई के कुरा लुकाउनु, देशमा केही गर्दा भएन, विदेशतिर जाउँ कि भनेको सुरुमै पैसो चाहिने रहेछ।
लु हो र, कुन देश जाने नि?
कहाँ जानु हामी, त्यही खाडी त हो,
मैले चाहिँ चिया छाडे, ग्यास्ट्रिक भो कि अनि? अँ साँच्ची कुन देश जान लाग्या?
कतारतिर।
ए लु, प्रगति नै हुने भो। सबै गएको ठाउँमा जाँदा भो त। कति लाग्छ रे हौ पैसा?
3 लाख जति भन्या छन्। 50,000 चाहिँ सुरुमै बुझाउनु पर्ने रे। आस लागेको ठाउँमा सबैलाई भनिसके, छैन मात्र भन्छन्। पैसा सरसापट पाउन पनि पैसावाल नै हुनुपर्ने रहेछ। अब अन्तिम विकल्प तै छस्, तैँले पनि सघाएनस् भने मैले यो ढोका पनि बन्द गर्नुपर्छ।
आ आन्दे, के टेन्सन लिइरहेको? म दिउँला, पछि कमाएपछि मलाई डबल बनाएर फिर्ता गर्नु नि।
तेरो यो गुण बिर्सिदिनँ म।
आफूले त धेरै नपढे नि यसो काम सिकियो, काम गरियो र पो अहिले सहयोग गर्न पाए त, नत्र त्यस्तै हो।
जे गरिस् तैँले ठिक गरिस्। ए हामी त पढ्ने भएर न उता न यता भइयो, अलपत्र पो परिँदो रहेछ हौ।
कहिले चाहिने हौ पैसा?
जति छिटो बुझायो उति छिटो काम हुन्छ रे।
भरे आउँछु तेरैतिर।
लु ढुक्क भो हौ भक्कु, अब चाहिँ केही हुन्छ कि?
साथीभाइ भनेको यस्तै बेलामा त हो चाहिने। मैले गाडी ग्यारेजमा हालेको छु हौ, जानुपर्छ। तँ कता जाने?
अब घरै जान्छु।
मंगलेको बा, बजारतिर जानुहुने हो?
अँ,
नुन सकिएको छ, तेल पनि छैन, चामल पनि सकिन लाग्यो छ। मंगलेको बा, तपाईँ नबोलेरै जित्नुहुन्छ है, भरे घरमा केही नहोला।
म बजार लागेँ है।
एजेन्टलाई भन्नु है, काम छिटो होस् भनेर।
आनन्दजी, के छ हौ?
ठिकै छ सर।
कता लाग्नुभयो?
यसो त्यहाँ एजेन्ट सरलाई भेट्नु थियो।
विदेश जाने भयो कि के हो?
के गर्नु त सर, आफ्नो देशको अफिस कार्यालयमा आफ्नो पढाइको काम रहेन, अब विदेशै त हो ताक्ने।
किन काम नलाग्नु, लागिहाल्छ नि एकतिर न एकतिर।
लौ सर, म लाग्छु अहिले।
हुन्छ आनन्दजी, भेट्दै गरौँ न।
नमस्कार।
नमस्कार, के थियो होला?
सरलाई भेट्न आएको थिएँ,
ए सर त आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ, बस्दै गर्नुहोस् न।
ढिलो पो हुन्छ कि?
होइन, सर त आउँदै हुनुहुन्छ, आइपुगिहाल्नुहुन्छ नि।
खाना त खाएर आयौ के?
किन र सर?
अलि छिटो आयौ जस्तो लागेर।
सर पनि आउने टाइम सधैँ यति बेलै त हो नि।
खै कागजपत्र ल्याउनु भो? अनि पैसा?
पैसा पनि छ।
उहाँको यो कागजपत्र फाइल गरिदेऊ त। त्यो कतारको डिमान्ड छ नि, त्यसमा लाउने हो।
ए त्यो कतारको डिमान्ड छ नि, त्यसमा लाउने हो।
लु आनन्दजी, अब 3 महिनाभित्रमा तपाईँ उडिसक्नुहुन्छ। ढुक्क हुनुहोस्, आनन्द लिनुहोस्, केही पिर लिनु पर्दैन। भिसा झरेपछि म कल गर्छु।
काम त हुन्छ नि सर?
हाम्रो अफिसबाट काम नभएको सुन्नु भएको छ? 100% काम हुन्छ, तपाईँ चिन्तै नलिनुहोस्। काम भएपछि म कल गरिहाल्छु।
हस्।
औ मंगलेको बा, कताबाट हौ?
घरैबाट। तिमीलाई नै भेट्न आउँदै थिएँ।
के पर्यो दाजु त्यस्तो?
के पर्नु, सबै थोक परिसक्यो नि।
किन दाजु, के भो र?
देशमान, घरमा एकातिर बाउआमाको प्रश्न, अर्कोतिर स्वास्नीको कचकच, छरछिमेक साथीभाइले पनि कहिले जाने विदेश, किन भिसा नलागेको भनेर वाक्का लगाइसके। ऋणको ब्याज बढेको बढेकै छ। साहुले नि कराउन थालिसक्यो। तिम्रो एजेन्टले काम गरेन भाइ, एकपटक राम्रोसँग सम्झाइदेऊ न हौ। मैले भन्दा त ल ल हुन्छ हुन्छ मात्रै भन्छ।
हे दाजु, के पिर मानिराख्नु भा, म दाइलाई भन्छु, विदेशको काम त्यस्तै हो। दाइले उतै बोलाउनु भयो, जाऊँ त?
जाम न, मेरो त जहाजै डुब्न लागिसक्यो।
बसौँ यतै। सुनिता, हाम्रो साथीहरूको लागि चिया अर्डर गरिदिन सक्छौ?
सक्दिनँ है म त, आफै जानु।
प्लिज।
आफ्नो साथीहरूको ख्याल आफै राख्नुपर्छ कि।
त्यही त भनिदेऊ भनेको।
हजुर चाहिँ नि।
चिया नपिउ दाइ, हामी त कामको लागि आएको।
अँ भन न।
दाइ, उहाँको नि 3 महिनामा भिसा झर्छ भन्नुभएको थियो, वर्ष दिन भइसक्यो, के हुँदैछ हौ?
त्यो पहिलेको क्यान्सल भयो र फेरि लाउँदा ढिलो भएको। आउँछ, अफर लेटर आइसकेको छ। अब भिसा झरेपछि म पैसा जम्मा गर्नु भन्छु, तयारी गर्दै गर्नु।
साँच्चै कि दाइ?
म ढाँट्छु त? कहिलेकाहीँ काम गर्दै जाँदा ढिलो छिटो हुन्छ नि। आनन्द राजज्ञानी भन्या तपाईँ नै होइन?
हो सर।
यी उनीहरूको पेपर आइसकेको छ। अनि किन आत्तिएको? काम भइसकेको छ त। अब उता श्रममा मिलाउने काम मिलेपछि उडान भइहाल्छ। बरु पैसा खोज्दै गर्नु।
आएकै हो भने त ठिकै छ, वर्षै बितिसक्यो।
अब ढुक्क हुनु, काम भइसकेको छ।
अब कति कुर्नुपर्छ दाइ?
पर्दैन धेर, सोमबार मङ्गलबारतिर एकपल्ट अफिस आउनु।
लु, काम भएछ दाजु, अब टेन्सन नलिनु।
छिट्टै भए हुन्थ्यो।
हुन्छ, आत्तिनु पर्दैन।
ठिकै छ दाजु, अब जाऊँ।
चिया आउँदैछ।
होइन दाइ, पर्दैन, हामी जान्छौँ।